आज हामीले इलेक्ट्रिकल इन्जिनियरिङ अन्तर्गतको एनइसी लाइसेन्स परीक्षाको च्याप्टर 1.2 नेटवर्क थ्योरमको बारेमा डिस्कस गर्छौँ। फर्स्ट थ्योरम छ सुपरपोजिसन थ्योरम। सुपरपोजिसन थ्योरम भनेको कुनै पनि लिनियर र बाइल्याटरल सर्किटमा एउटा कम्प्लेक्स सर्किटको कुनै पनि ब्रान्चको करेन्ट फ्लो, कति करेन्ट बगेको छ त्यो ब्रान्चमा भनेर निकाल्नको लागि सिम्पली एउटा मात्रै भोल्टेज सोर्स राखेर अरू भोल्टेज सोर्स चाहिँ बन्द गर्छौँ र सर्किटमा त्यो ब्रान्चमा कति करेन्ट फ्लो भएको छ त भनेर निकाल्छौँ। र त्यसै गरी बाँकी रहेको भोल्टेज सोर्सलाई पनि अरू भोल्टेज सोर्सलाई बन्द गर्ने र एउटा मात्रै भोल्टेज सोर्सलाई राखेर अनि त्यो ब्रान्चमा कति करेन्ट फ्लो भएको छ हेर्छौँ। र लास्टमा चाहिँ त्यो सबै भोल्टेज सोर्सले एक्लै एक्लै दिने प्रभावलाई अल्जेब्रिक सम अथवा सिम्पली एडिसन गर्छौँ। यसरी त्यो ब्रान्चमा बग्ने करेन्ट हामीले फाइन्ड गर्छौँ। अब प्रश्न उठ्छ, त्यो एउटा सोर्सलाई मात्रै राखेर सर्किटमा एनालाइज गर्दा अरू सोर्सलाई के गर्ने त? भोल्टेज सोर्स छ भने सर्ट सर्किटले रिप्लेस गर्ने, त्यसै गरी करेन्ट सोर्स छ भने ओपन सर्किटले रिप्लेस गर्ने। यो किन गरेको भन्दा भोल्टेज सोर्सलाई चाहिँ हामीले त्यसको इन्टरनल रेजिस्टेन्स, करेन्ट सोर्समा चाहिँ त्यसको इन्टरनल रेजिस्टेन्स जिरो छ भन्ने मान्छौँ र भोल्टेज सोर्समा त्यसको इन्टरनल रेजिस्टेन्स इन्फिनिट छ भन्ने मान्छौँ। त्यसैले हामीले त्यस्तो गरेको। अर्को अर्थमा पनि बुझ्दाखेरि करेन्ट सोर्स छ भने त्यसलाई निकालिदिँदा त्यो खाली हुन्छ त्यहाँ। त्यसै गरी भोल्टेज सोर्स चाहिँ निकालिदिँदा त्यहाँ चाहिँ सानो मसिनो तार पनि भएको हुन्छ। त्यसरी पनि हामीले बुझ्न सक्छौँ। यसलाई फाइनल एनालोजीबाट बुझ्दाखेरि सुपरपोजिसन थ्योरम भनेको एउटा मसला, हामीले तरकारीमा मसला हाल्दाखेरि सबै मसला, धेरै प्रकारका मसला हाल्दा कुन मसला हालेर के हालेको थाहा हुन्न, तर एउटा मात्रै मसला हालेर हेर्दा हामीलाई चाहिँ स्वाद थाहा हुन्छ। त्यसै गरी सुपरपोजिसन थ्योरममा पनि एउटा मात्रै सोर्स हाल्यो भने कति करेन्ट बगेको थाहा हुन्छ, सबै हाल्दाखेरि हामीलाई थाहा भएन। त्यही भएर त्यस्तो गरेको भनेर हामीले एउटा फाइनल एनालोजीको रूपमा पनि सजिलै बुझ्न सक्छौँ। अब हामी अर्को थ्योरममा जाउँ, थेभेनिन थ्योरम। थेभेनिन थ्योरम यो पनि एउटा लिनियर बाइल्याटरल सर्किटमा अप्लाई हुन्छ र यसले चाहिँ एउटा कम्प्लेक्स नेटवर्कलाई सिम्पल एउटा भोल्टेज, थेभेनिन भोल्टेज र एउटा थेभेनिन रेजिस्टेन्समा कन्भर्ज गरिदिन्छ। एउटा विशाल सर्किटलाई मात्र एउटा सिरिजमा जोडिएको थेभेनिन भोल्टेज र थेभेनिन रेजिस्टेन्समा कन्भर्ट गरिदिन्छ। र हामीले लोड, जस्तै हामीले घरमा कहिले फ्रिज चलाउँछौँ, कहिले एसी चलाउँछौँ, कहिले हिटर चलाउँछौँ, यसरी डिफ्रेन्ट डिफ्रेन्ट लोडहरू चलाउँदाखेरि हाम्रो विशाल नेटवर्क एउटै हुन्छ, तर हामीले लोडलाई मात्र परिवर्तन गर्ने पर्ने हुन्छ। त्यो हुँदा थेभेनिन थ्योरमहरू यस्तै यस्तै लोड मात्रै परिवर्तन हुने विशाल सर्किटहरूमा एप्लाई गर्न सजिलो भयो। विशाल सर्किटमा चाहिँ अब लोड बाहेक सबै त सेम नै हुने भयो, त्यो भएर त्यो अलरेडी त्यसलाई चाहिँ क्यालकुलेट गरेर राखेको हुन्छ र लोड मात्रै परिवर्तन गर्न सजिलो सकिन्छ। अब यसलाई सल्भ गर्ने सिम्पल स्टेपहरू छ। फर्स्ट अफ अल हामीले चाहिँ थेभेनिन भोल्टेज निकाल्नुपर्ने हुन्छ। थेभेनिन भोल्टेज निकाल्दाखेरि चाहिँ हामीले जुन लोड हुन्छ त्यो चेन्ज गर्ने लोड अथवा करेन्ट बगेको भोल्टेज निकाल्नुपर्ने लोडलाई चाहिँ ओपन सर्किट गरिदिन्छौँ। लोडलाई चट्ट काटिदिन्छौँ सर्किटबाट र त्यसलाई चाहिँ ओपन सर्किट गरिदिन्छौँ लोड भएको ठाउँमा त्यो लोड हटाएर। अनि त्यसपछि हामीले चाहिँ त्यो सर्किटमा त्यो लोडको एक्सेस चाहिँ कति भोल्टेज आउँछ त निकाल्छौँ, त्यसलाई चाहिँ थेभेनिन भोल्टेज भन्छ। सेकेन्ड स्टेपमा आरटिएच थेभेनिन रेजिस्टेन्स निकाल्नुपर्ने हुन्छ। थेभेनिन रेजिस्टेन्स निकाल्नको लागि भोल्टेज सोर्सलाई सर्ट सर्किट गर्छौँ, करेन्ट सोर्सलाई ओपन सर्किट गर्छौँ र जुन अघि हामीले त्यो लोड निकालिदियौँ, त्यो लोड निकालेको ठाउँबाट सर्किटलाई हेर्दाखेरि कति इक्विभ्यालेन्ट रेजिस्टेन्स निक्लिन्छ त, त्यो चाहिँ आरटिएच थेभेनिन रेजिस्टेन्स बन्छ। र तेस्रो स्टेपमा हामीले त्यही थेभेनिन भोल्टेज र थेभेनिन रेजिस्टेन्सलाई एउटा सिरिज सर्किटको रूपमा सिरिजमा राख्छौँ र लोडलाई राखिदिन्छौँ सिरिजमै। अनि त्यसरी हामीले अब लोडको एक्रसमा चाहिँ कति करेन्ट बग्यो, कति भोल्टेज बग्यो भनेर निकाल्न सक्छौँ। सिम्पल बेसिक सर्किटको युज गरेर, ओम्स लहरू, किर्कफ्स लहरू युज गरेर सिम्पल तरिकाले हामीले यसरी फाइन्ड गर्न सक्छौँ। अब हामी नेक्स्ट थ्योरममा जाउँ, नर्टन्स थ्योरम। नर्टन थ्योरममा ठ्याक्कै थेभेनिन थ्योरमको भाइ भनेर पनि बुझिन्छ, किन भन्दा यो थेभेनिन थ्योरम र नर्टन थ्योरम उस्तै उस्तै छ। थेभेनिन थ्योरममा चाहिँ नर्टन थ्योरममा चाहिँ अब यसलाई चाहिँ हामीले एउटा कम्प्लेक्स सर्किटलाई करेन्ट सोर्स, जसलाई चाहिँ नर्टन भोल्टेज भनिन्छ अथवा नर्टन रेजिस्टेन्स, जुन चाहिँ थेभेनिन रेजिस्टेन्सको इक्वल पनि हुन्छ। यसरी एउटा नर्टन भोल्टेज र नर्टन रेजिस्टेन्सलाई प्यारलमा राखेर हामीले इक्विभ्यालेन्ट सर्किट निकाल्छौँ। यसरी नर्टन थ्योरम चाहिँ भाइ भने भन्छ, थेभेनिन नर्टन थ्योरम चाहिँ एउटा दाजुभाइ जस्तो देखिन्छ थेभेनिन थ्योरमको। अब हामीले यसलाई पनि एउटा लिनियर र बाइल्याटरल सर्किटमा काम गर्छौँ। नर्टन थ्योरम चाहिँ युज हुन्छ लिनियर र बाइल्याटरल सर्किटमा र यसलाई चाहिँ सल्भ गर्ने केही स्टेपहरू छन्। फर्स्ट अफ अल हामीले चाहिँ त्यो जुन लोडमा चाहिँ करेन्ट फ्लो पत्ता लगाउनु पर्ने हो, त्यो लोडलाई चाहिँ सर्ट सर्किटले रिप्लेस गर्छौँ र त्यो सर्ट सर्किट भइसकेपछि त्यो लोड भएको ठाउँमा कति करेन्ट बगेको छ त भनेर निकाल्छौँ। त्यसैलाई हामीले नर्टन करेन्ट भन्छौँ। र सेकेन्ड स्टेपमा नर्टन रेजिस्टेन्स पत्ता लगाउँछौँ। नर्टन रेजिस्टेन्स चाहिँ थेभेनिन रेजिस्टेन्स सेम नै हो, यसमा कुनै पनि फरक छैन। र थर्ड स्टेपमा त्यो नर्टन रेजिस्टेन्स र नर्टन करेन्टले प्यारलमा राख्छौँ र लोडलाई त्यो नर्टन रेजिस्टेन्सको एक्रसमा राख्छौँ र हामीले बेसिक सर्किट कन्सेप्ट युज गरेर अब कति करेन्ट बगेको छ लोडमा, लोडको एक्रस कति भोल्टेज चाहिँ सजिलै पत्ता लगाउन सक्छौँ। अब हामी नेक्स्ट थ्योरममा जाउँ, त्यो म्याक्सिमम पावर ट्रान्सफर थ्योरम हो। Maximum power transfer theorem simply के भन्छ भन्दा कुनै पनि सर्किटमा म्याक्सिमम पावर ट्रान्सफर हुनको लागि आरटिएच थेभेनिन रेजिस्टेन्स र आरएल लोड रेजिस्टेन्स बराबर हुनुपर्छ। यो चाहिँ स्मल इलेक्ट्रोनिक्स सर्किटहरू जस्तै स्मार्टफोनहरूमा चाहिँ एकदम एप्लाई गर्दा एकदम सान्दर्भिक हुन्छ र सुइटेबल पनि हुन्छ। किन भन्दा यो स्मल सर्किटहरूमा आरटिएच भनेको यो इन्टरनल लस जस्तो हुन्छ। इन्टरनल लस चाहिँ एकदमै थोरै हुन्छ। तर हामीले चाहिँ लार्ज इलेक्ट्रिकल नेटवर्कहरू जस्तै पावर ग्रिडहरूको तुलना गऱ्यौँ भने यो चाहिँ सान्दर्भिक हुँदैन, किनभने इन्टरनल रेजिस्टेन्स आरटिएच एकदमै धेरै हुन्छ, यो भनेको लस बढी हुन्छ र एकदमै म्याक्सिमम् पावरमा काम गर्नलाई लस बढी गराउन भन्दा इफिसियन्सी बढी गराउन चाहिँ अलि धेरै बुद्धिमानी हुन्छ। त्यो भएर हामीले लार्ज इलेक्ट्रिक ग्रिडहरूमा maximum power transfer theorem use गर्दैनौँ। यसमा चाहिँ म्याक्सिमम् इफिसियन्सी कसरी निकाल्न सकिन्छ त भन्नेतर्फ जान्छौँ। त्यो भएर यो म्याक्सिमम् पावर ट्रान्सफर थ्योरम चाहिँ इलेक्ट्रिकल ग्रिडहरूमा त्यति सान्दर्भिक देखिँदैन। यसरी हामीले चारवटा थ्योरमहरूको बारेमा डिस्कस गऱ्यौँ। हस् त, धन्यवाद।